मोरङको सुनवर्सी नगरपालिका स्थित ऐतिहासिक झुमरीदेवी ताल लोप हुने अवस्थामा पुगे पनि नगरपालिकाले कुनै चासो देखाएको छैन। स्थानीय सरकारले नै व्यवस्था गरेपछि सो ताल यति बेला बेवारिसे बनेको छ। मोरङको डाइनाबाट सहकर्मी किशोर विश्वकर्माले तयार पारेको एक रिपोर्ट।
दक्षिण पूर्वी मोरङको सुनवर्सी नगरपालिका स्थित ऐतिहासिक झुमरीदेवी ताल लोप हुने अवस्थामा पुगेको छ। नगरपालिका र जनप्रतिनिधिको व्यवस्थाका कारण सुनवर्सी नगरपालिका 9 डाइनिया स्थित ऐतिहासिक झुमरीदेवी ताल बेवारिसी हुँदै लोप हुने अवस्थामा पुगेको हो। निर्वाचित भएर आएका जनप्रतिनिधिले सो पोखरीको संरक्षण र विकास गर्ने स्थानीयले आशा लिए पनि जनप्रतिनिधिको व्यवस्थाका कारण सो ताल बेवारिसी अवस्थामा पुगेको स्थानीयले गुनासो गरेका छन्। उनीहरूले ऐतिहासिक महत्वको झुमरीदेवी ताल संरक्षण र विकासमा नगरपालिकाले ध्यान नदिएको गुनासो गरे। स्थानीयका अनुसार यो स्थानमा वर्षौं अघिदेखि झुमरी देवीको मन्दिर रहेको र पूजाआजा हुँदै आएको थियो। केही वर्ष अघिसम्म पानी जम्ने खाल्डो र खाल्डोको बीचमा ढिस्को रहेको थियो। साबिकको डाइनिया गाविस रहँदा गाविसको पहलमा उक्त स्थानको संरक्षण र विकासका लागि 35 लाख रुपियाँको लागतमा खाल्डोलाई पोखरीको रूपमा विकास गरिएको थियो। तत्कालीन गाविस सचिवको अगुवाईमा पोखरीको बीचमा मन्दिर निर्माणको सुरुवात गरिएको थियो। त्यति मात्र होइन, सो पोखरीमा पुग्न सडकको ट्र्याक समेत खोलिएको थियो। गाविसले नै उक्त पोखरी क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न 4वटा बोटिङ समेत सञ्चालनमा ल्याएको थियो। तर राज्यको पुनर्संरचना पश्चात नगरपालिकामा परिणत भएपछि आएका निर्वाचित जनप्रतिनिधिले झुमरीदेवी तालको विकास र संरक्षणमा ध्यान नदिएपछि हाल सो ताल बेवारिसी अवस्थामा पुगेको स्थानीयको गुनासो छ।
तीनवटा नाउ लायो, नाउ लायो। यहाँको पैसा जुन छ जनताको टेका, नेपाल सरकारको टेका जुन छ यहाँ पुरै अनाप शनाप खर्च भइरहेको छ। कोही प्रगति भएको छैन। जनताको प्रति यो झुरी तालको प्रति मतलब कोही अस्थिर राखेको छैन। यो पैसा कहाँ गयो, कहाँ छ?
5 बिघा 5 कट्ठा क्षेत्रफलमा फैलिएको उक्त पोखरी क्षेत्रमा तत्कालीन गाउँ विकास समितिले park, picnic spot, swimming pool सहितको पर्यटकीय क्षेत्र बनाउने योजना सहित केही काम अघि बढाएको थियो। गाविसले उक्त स्थानमा पर्यटकलाई लक्षित गर्दै शौचालय पनि निर्माण गरेको थियो, तर त्यो शौचालय पनि प्रयोगमा नआई भत्किन थालेको छ। गाविसले सो क्षेत्रको पर्यटन प्रवर्धनका लागि सडकको ट्र्याक समेत खोलेर पोखरी वरिपरि वृक्षारोपण समेत गरेको थियो, तर संरक्षणको अभावमा अहिले त्यहाँ एउटा बिरुवा पनि देख्न पाइँदैन। यस पोखरीमा गरिएको लाखौं रुपियाँको लगानी त्यसै खेर गएको छ।
यो अहिलेको अवस्थामा त्यसलाई हामी पर्यटन क्षेत्र बनाउन चासो लिएको हो। नगरपालिकामा प्रमुखलाई पनि अब बाहिरबाट माग गरेको छैन कि के छ र पर्यटन क्षेत्रमा थोरै लगानीले प्रभाव पर्छ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ नगरपालिकाले पनि।
हाल उक्त पोखरीमा सञ्चालन गरिएका बोटहरू कामै नलाग्ने गरी बिग्रिएका छन्। बोटहरू बिग्रिएर कामै नलाग्ने अवस्थामा पुगे पनि नगरपालिकाले चासो देखाएको छैन। सो पोखरीको बीचमा निर्माणाधीन अवस्थामा रहेको मन्दिर निर्माण सम्पन्न गर्न समेत नगरपालिकाले चासो नदेखाएको स्थानीयको आरोप छ। स्थानीयवासीले तत्कालीन गाविसले विकासको ठूलो सपना देखाए पनि नगरपालिकाले भने पोखरीमा पालिएको माछा समेत लाखौं रुपियाँमा बिक्री गरेर सो ठाउँलाई व्यवस्था गरिरहेको आरोप लगाएका छन्।
अबको लागि अब नगरपालिकाले केही ध्यान दिएन। अब हामीलाई जुन यहाँ, किनभने यो देवीको मन्दिर हो, यो तपाईँको हाम्रो यो धर्मको ठाउँ हो। अब यसलाई संरक्षणको लागि अब यो नगरपालिकाले केही गर्न सकेन। अब हाम्रो गाउँले गाउँ र यहाँको स्थानीय जो छ तिनीहरूलाई अब संरक्षणको लागि के गर्नुपर्छ, हामी अगाडि बढिरहेछौँ।
अहिलेसम्म त केही भएको छैन, खालि पैसा लिइहाल्छ अनि मात्र योहरू खाल्डोहरू यो बनाए उनाएर पानी हालिदिएको छ अनि केही भएकै छैन अहिलेसम्म।
के के थियो हिजो अस्ति यहाँ के के हालेको थियो?
हिजो अस्ति खालि त्यही नाउहरू बोटहरू हालेको थियो, अरू केही छँदै छैन हालेको अहिलेसम्म।
निरीक्षणमा गएँ, चियासिया खाएँ, किन नखाएको, चियासिया खाएँ। अनि भोलिको यो सिग्नेचर गर। अनि त्यतिखेर मान्छे त्यति बोल्न जान्दैन थिए, जानकारी पनि थिएन मान्छेहरूले, 81 लिएर गयो, त्यो जानकारी पनि थिएन। अनि त्यो आएर 81 चाहिँ घिमिरे सरले खनाइदियो, डोटा सुरा लायो, टेटो लाएर खनाउन थाल्यो। हामी कतिजना फेरि हामी गाउँले मान्छेले मना पनि गर्यो।
स्थानीयका अनुसार पर्याप्त जग्गा तथा सम्भावना बोकेको ऐतिहासिक झुमरीदेवी ताल बेवारिसी अवस्थामा पुग्नुमा सुनवर्सी नगरपालिकाको ठूलो कमजोरी देखिएको छ। थोरै लगानी गर्ने हो भने पनि ऐतिहासिक झुमरीदेवी तालले मुहार फेर्ने मात्र नभई यस क्षेत्रमा पर्यटकलाई आकर्षण गर्न पनि ठूलो भूमिका निभाउनेमा दुईमत छैन।